कसैलाई हामीले मनबाट माया गर्छ, उसको खुसीको लागि आफ्नो खुसी जिन्दगी त्यागेर उसलाई विश्वास गरेर हैन, हरेक दिन सेकेन्ड सेकेन्ड हैन उसको लागि हामी खुसी हुन्छ, उसको मायाको लागि हामी खुसी हुन्छ, उसलाई माया गर्छ भनेपछि उसलाई हाम्रो मायाको कुनै कदरै छैन, उसको मतलब पुरा स्वार्थ भएपछि उसले हाम्रो मायालाई इग्नोर गर्छ, बुझ्दैन भने त्यस्तो मायाको लागि नरुनुस् के। एक बारको जिन्दगी हो, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन हैन। एक्लै आएको हो, एक्लै जाने हो। उसले हामीलाई माया गर्छ भने हामीले पनि उसलाई माया दिने हो हैन। यदि हामीले माया गर्दा गर्दा उसले हामीलाई माया गर्दैन, विश्वासघात गर्छ, हाम्रो मायालाई बुझ्दैन, ऊ हामी बाहेक अरूसँग खुसी छ, अरू संसारमा व्यस्त छ भने उसको लागि किन रोएर बस्ने हामी? उसले पाउँछ भने हामीले पनि पाउँछ त। बुढी नै होस्, बुढा नै होस्, हामीले जन्म दिने बाउ आमाले यति माया गरेर हुर्काउँछ हाम्रो लागि हैन, यति खुट्टा ठोक्दा भनौँ न, यतिसम्म पनि उनीहरूको दुध चरक्क दुख्दा पनि आमै मेरो बच्चालाई के भयो कि भनेर यति मायाले यस्तो आफ्नो ज्यान आफ्नो खुसी त्यागेर हुर्काएको बाउ आमा त हामीले छोडेर आएर उसलाई माया गर्छ भने हैन, उसले हाम्रो माया बुझ्दैन, हाम्रो मायालाई हैन इग्नोर गर्छ, अरूसँग ऊ खुसी हुन्छ, अरूसँग ऊ रमाइरहेको छ, दुनियाँ अर्कै संसारमा ऊ खुसी छ भने उसको लागि किन रोएर बस्ने हामी? हामी पनि खुसी हुने नि। एक दिन पीडा हुन्छ, दुई दिन पीडा हुन्छ हैन। हिजो अस्ति आएर चिनेको मान्छे हो हैन, अब त्यसको लागि त दुईतर्फी हुनु पर्यो नि त माया। ठिक छ, माया पाउनु मात्रै माया होइन, त्याग्नु पनि माया हो, तर त्यो त्याग्ने पनि कस्तो खालको माया हो त हैन, त्यो हेरेर हुन्छ नि त। अब कसैले कसै भनौँ न बुढा होस् या बुढी नै होस्, बुढाले बुढीलाई माया गर्दा गर्दा त्यो बुढी टेढो हुन्छ, बुढोलाई वास्तै गर्दैन हैन। बुढोले जति माया गरे पनि ऊ खुसी छैन भने छोडिदिनुहोस् के, त्यस्तो बुढीलाई स्वतन्त्र छोडिदिनुहोस्। लाइफ हो नि त, हाम्रो पनि लाइफ हो नि त, हामीले पनि त खुसी चाहेको हुन्छ नि त। यदि बुढोले आफूलाई मतलबै गर्दैन हैन, आफ्नो मायै बुझ्दैन, कुनै मतलबै गर्दैन भनेपछि त्यो बुढोको लागि किन रोएर बस्ने है? उसले पाउँछ भनेपछि हामीले नि पाउँछ, आखिर एक्लै जाने हो हैन। बुढाबुढी कसैको नि अहिलेसम्म रेकर्ड छैन सँगै मरेको, कोहीको बुढो पहिला मरिरहेछ, कोहीको बुढी पहिला मरिरहेछ हैन। दुईतर्फी हुनु पर्यो नि त माया। बुढीले चाहिँ उसको मायाको लागि, उसको खुसीको लागि आफ्नो इच्छा चाहना त्यागेर कोही नचिनेको बाउ आमा उसको फ्यामिलीलाई हैन पुरा मेरो फ्यामिली भनेर दिन रात सेवा गरेको हुन्छ, केयर गरेको हुन्छ, माया गरेको हुन्छ हैन। अब त्यस्तो गर्दा गर्दा त्यो बुढोले त्यो बुढीको कुनै मतलबै छैन, अरूसँग रमाएको छ, अरू केटीसँग खुसी छ हैन। मेरो बुढीले खाएको छ कि छैन, बिचरा कति दुःख पायो होला, कहिले वचन पनि हाल्यो होला, मेरो फ्यामिलीले बच्चा हुर्काउनु छ, त्यत्रो घर व्यवहार पैसा छ कि छैन हैन। मेरो बुढीले पनि मसँग मस्केर बोल्नु मन थियो होला, रहर थियो होला हैन। म पनि अरूको बुढाबुढीसँग हिँड्दा मलाई पनि हिँड्नु मन लागेको होला, मेरो बुढीलाई नै फोन गरौँ भनेर बुढीको मतलबै छैन भनेपछि त्यस्तो पोइको लागि रुने पनि होइन, त्यस्तो मायाको लागि रुने पनि होइन के। केही छैन, एक बारको जिन्दगी हो, एक्लै आएको एक्लै जाने हो। कोही हामी बिना खुसी हुन्छ भने हामी पनि खुसी भइदिने हो क्या अरूसँग। के छ र यार, जिन्दगी इन्जोय गर्ने हो। टेन्सन लिएर रोएर आफैले आफैले कमजोर बनाएर चाहिँ कहिल्यै नबस्नु ल। कालो जान्छ गोरो आउँछ, गोरो जान्छ कालो आउँछ। कोही हाम्रो लागि हामीलाई रोएर खुसी हुन्छ भने हामी पनि खुसी भइदिने हो कि, केही छैन। को को कसको भएर लाल छाप हानेर आएको छ र अहिलेसम्म लाइफमा। त्यसैले टेन्सन लिने होइन, रोग नलागोस्, हात खुट्टा नभाँचोस् होइन, आफैले आफैले गरेर खाने हो कि कोही कोहीसँग निर्भर भएर चाहिँ नबाँच्नुहोस् कि। दुःख गर्नुहोस्, रमाउनुहोस्, के गर्दा आफूलाई खुसी मिल्छ, के गर्दा आफूलाई बेटर हुन्छ त्यो चाहिँ सोच्नुहोस् कि है। केही छैन, जिन्दगी हो, कसरी खुसी हुने हो, कसरी इन्जोय गर्ने हो, सबै आफूसँग नै भर पर्ने हो। त्यसैले एक बारको जिन्दगी राम्रो गर्नु, खुसी हुनु, सबैको चित्त बुझाउनु, जोसँग आफू बोल्दा खुसी हुन्छ खुसी हुनु। कसैको पर्सनल लाइफ होइन, सबै मैले जे भने मैले जे गरे त्यसरी नै चल्नुपर्छ भनेर है। किनकि त्यो चल्नलाई पनि दुईतर्फी माया हुनुपर्छ कि, दुईतर्फी माया। कोही कोही सम्बन्धहरू हुन्छ नि देखावटी सम्बन्ध मात्रै, के के काम त्यस्तो देखावटी सम्बन्ध, मायै छैन, विश्वासै छैन भनेपछि।